United Doru. Ooh, with a horse sound. Ooh, with a bakra sound. Meh. With a bheda sound. Baa. With the pado sound. Oh. Hello and welcome back to my channel साथीहरू। तपाईँहरू पक्कै पनि सन्चै हुनुहोला साथीहरू, म पनि सन्चै छु। र आज चाहिँ हामीले चाहिँ एउटा सानो छोटो मिठो भ्लग बनाउन गइरहेको छौँ साथीहरू। यो चाहिँ हाम्रो नयाँ लेटेस्ट DJI Osmo Action 5 Proबाट चाहिँ हामीले चाहिँ एउटा भिडियो चाहिँ बनाउन गइरहेको छौँ साथीहरू। र आजको भिडियो हाम्रो के हो त भन्दाखेरि त्यही हामीले चाहिँ आज सिस्नो खाने भन्ने कुरा छ आज होइन घरमा। तर सिस्नोहरू चाहिँ हामीले टिप्नको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। यहाँ चाहिँ मेरो अगाडि अगाडि बुढी छ साथीहरू, हेर्नुहोस् बुढी पनि अगाडि छ, प्लस मेरो छोरी पनि पछाडि आउँदैछ है ढुङ्ग्रो खाँदै। अब हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँ सम्पूर्ण हाम्रो बारीको अवलोकन गराउँछौँ साथीहरू। र हेर्नु होला हाम्रो बारी चाहिँ कस्तो छ भन्ने कुरा तपाईँलाई देखाउँछु। अनि बारीमा हामीले के के फलाएका छौँ, के के रोपेका छौँ भन्ने कुरा तपाईँलाई देखाउँछु साथीहरू। ल keep on watching my channel, don't forget to like share and subscribe my channel साथीहरू। अब चाहिँ हामी चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ है साथीहरू। ल साथीहरू हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यो सिस्नो चाहिँ देखाउन गइरहेको छौँ साथीहरू। यो सिस्नो चाहिँ हामीले टिपेर चाहिँ आज चाहिँ हामीले बनाएर चाहिँ यसलाई चाहिँ खाने साथीहरू। तपाईँलाई थाहै छ गाउँघरमा चाहिँ प्रायः हाम्रो चाहिँ यही सिस्नोहरू चाहिँ खाएर हाम्रा बुढापाकाहरू एकदम तगडा भएका हुन्, हुर्केका हुन् साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ सिस्नो चाहिँ खाइरहनुपर्छ साथीहरू। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि, हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। र यहाँ चाहिँ मेरो बुढीले चाहिँ यो सिस्नो आज खाने भनेर चाहिँ टिप्न गइरहेको छ साथीहरू। र हामी चाहिँ यहाँ सम्पूर्णभन्दा पनि यहाँ चाहिँ हामी चाहिँ छौँ, जेन्स अब मेरो छोरी पनि यहीँ चाहिँ खाइरहेको छ साथीहरू। र हामी चाहिँ यहाँ सिस्नो टिप्न आइसकेका छौँ साथीहरू। र तपाईँहरूले हेर्नुहोस् सिस्नो चाहिँ अब कसरी टिपिन्छ भन्ने कुरा। ल यो चाहिँ अब सिस्नोमा चाहिँ किरा लगाइसकेको छ साथीहरू। त्यही पनि अब हामीले चाहिँ यसका टुप्पा टुप्पाहरू चाहिँ राम्रो राम्रो टुप्पाहरूलाई टिपेर चाहिँ आज सिस्नो बनाएर खाने हो साथीहरू। त्यसपछि अर्को चाहिँ यो मेरो बारी हो, हेर्नुहोस् यो तोरी बारीमा चाहिँ हेर्नुहोस् तपाईँहरूले तोरीहरू कति ठुलो भइसकेको छ साथीहरू। अब यहाँबाट सिस्नो टिप्न चाहिँ हामी अब अर्को तल्लो बारीमा जान थालेका छौँ साथीहरू। र यस्तै हो साथीहरू, तपाईँलाई थाहै छ होइन, गाउँघरमा चाहिँ यस्तै खालको रमाइलो चाहिँ हामीले गरिरहेको छौँ साथीहरू। अनि आज चाहिँ एकदमै भरपुर मात्रामा चाहिँ हामीले सिस्नो खाने भन्ने कुरा गरेर चाहिँ हामी अब यी सिस्नो टिप्नको लागि चाहिँ जाँदैछौँ साथीहरू। ल जानुहोस् ल आइजाओस् आफै। ल यो चाहिँ हाम्रो झिलिङ्गे बारी हेर्नु साथीहरू, हामीले चाहिँ झिलिङ्गे रोपेको छौँ साथीहरू। यो तोरीहरू हेर्नुहोस् तपाईँहरूले। ल साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ मन्टाहरू हेर्नु होला तपाईँले, कति दामी मन्टा छन् हेर, ठुल्ठुला हेर्नु साथीहरू सिस्नोको। र यहाँ सिस्नो चाहिँ हामीले टिपिरहेको छौँ साथीहरू। यहाँ चाहिँ
सिस्नो खाने भए आम गाउँतिर बजार गएका साथीहरू।
जे होस् गाउँघरमा रमाइलो छ साथीहरू, हेर्नुहोस् यस्तै खालको अर्ग्यानिक खानेकुरा खान पाइन्छ साथीहरू, रमाइलो छ है। अब यो सिस्नो खाने आज हामीले, त्यही भएर यो चाहिँ मेरो बारी हो, तपाईँलाई मैले बारीको राउन्डिङ गराइरहेको छु साथीहरू। हेर्नुहोस् यहाँ सम्पूर्ण
सिस्नो टिप्ने तरिका हेर्नु साथीहरू, सिस्नो टिपिसकेपछि किरा छ कि छैन भनेर हेरेर टिप्नुपर्छ। अब जाडो मौसम चलेको छ साथीहरू, अब जाडोमा सिस्नो खानुपर्छ, तातो हुन्छ, सर्दी सोक्छ, स्वास्थ्यलाई फाइदा गर्छ।
र हाम्रो चाहिँ सिस्नो टिपेर हामीले भ्याइसकेको छ अवस्था साथीहरू। अब बुढी पनि अगाडि अगाडि चाहिँ साथी हेर्नुहोस् तपाईँले अगाडि गइरहेको छ है, भाइ पनि छोरो पनि गरिरहेको छ। र आजलाई यति नै गरौँ साथीहरू है। Keep on watching Koiz vlog. अब यस्तै खालका भिडियोहरू बिस्तारै बिस्तारै आउँदैछ साथीहरू। अब लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। Okay, take care, have a nice day, good bye, Jay Nepal.